नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको स्टोरी चाहिँ हामीलाई रोल्पाबाट चाहिँ एउटा साथीले पठाउनु भएको छ र उहाँको नाम चाहिँ हामीलाई नखुलाइदिनु भनेर भन्नुभएको भएर मैले खुलाउन चाहिनँ। यो घटना चाहिँ उहाँको हालसालैको घटना रहेछ हैन। उहाँ चाहिँ यो चुनावको दिन भनौँ न, अब हाम्रो यो जुन देशकै चुनाव भयो त्यसको दिन चाहिँ अब उहाँहरूले भोट सोट हाल्यो। अनि भोट हालिसकेपछि उहाँहरूले भोट चाहिँ अब घन्टीमा हाल्नु भयो अरे हैन। अनि अब भनौँ न अब घन्टीले जित्छ अब सबैतिर भन्ने भइरहेको थियो नि त माहौल। त्यो भएपछि उहाँहरूले चाहिँ अब बेलुका पार्टी मनाउँ साथीहरू, अनि पार्टी मनाएर बेलुका अबेला अबेला घर जाउँ भन्ने क्रममा चाहिँ उहाँहरूले भेटेको दृश्य, त्यो दृश्यले चाहिँ एकदम उहाँहरूलाई नै चकित बनायो हैन। त्यो चाहिँ एकदम डरलाग्दो पनि छ, अब सुन्न एकदम रमाइलो पनि छ। म चाहिँ अब उहाँकै क्यारेक्टरमा बसेर तपाईँहरूलाई यो घटना सेयर गर्न चाहेँ। के कस्तो लाग्छ हैन, तपाईँहरूले पक्कै पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा राख्दै म घटना सुरु गर्न चाहेँ। कस्तो भएको थियो भने चुनावको दिन चाहिँ अब हामी दिउँसो त्यस्तै 12 बजेतिर चाहिँ भोट हाल्न झऱ्यौँ क्या, सदरमुकाममा भोट हाल्न झऱ्यौँ। झरिसकेपछि अनि भोट सोट हाल्यो, भोट पनि घन्टीलाई हाल्यो होइन। अनि के भयो भने अब त्यहाँ अब साथीहरूको त्यो माहौल त्यस्तै होइन। अनि अब घन्टीमा सबैजनाले घन्टीमै भोट हाल्ने भन्ने भइरहेको थियो। अनि घन्टीमै हाल्यौँ क्या भोट पनि। अनि अब खाउँ आज जे हुन्छ अब जित्ने घन्टीले हो भन्ने हामीलाई स्योर थियो, कन्फर्म नै थियो होइन। अनि भइसकेपछि हामीले बसेर खायौँ है, त्यहीँ बजारमै पुरै अब दिउँसै खायौँ क्या, दिउँसै खायौँ। खाँदा ओर्दा त्यस्तै हामी 9 जस्तो बजेछ। अब हाम्रो त्यो गाउँ जाने गाडी चाहिँ कस्तो भने गाडी चाहिँ दिउँसो 3:30 बजे गइसक्थ्यो माथि गाउँ होइन। अनि अब त्यो यसो नेताहरूको गाडीहरू नि तिनीहरू पनि सबै गइसक्यो। हामी 9 बजीसम्म त बजारमै छौँ। अब कि त त्यो एउटा बोलेरो भन्ने जान्थ्यो होइन, त्यो रिजर्भ गर्नुपर्ने भयो हो, कि त हामी हिँडेर जानुपर्ने भयो। हिँडेर हाम्रो गाउँमा घरमा पुग्न चाहिँ लगभग 2 घन्टै लाग्थ्यो होला। फटाफट फटाफट हिँड्यो भने 2 घन्टै लाग्ने, मस्त उकालो थियो क्या। अनि अब के गर्ने त, अब हिँडेरै जाउँ भन्ने कुरा भयो होइन। अनि त्यहाँबाट हुन्छ भन्यो साथीले नि। अनि हामी अब जस्तो हिँड्यौँ हो, त्यस्तो धेरै मातेको पनि थिएनौँ हामी होइन। अनि हिँड्यौँ, हामीसँग साथी त्यस्तै सातजना थियो। सातजनामा एकजनाको चाहिँ कस्तो थियो भने अलिक तलै थियो क्या घर चाहिँ, बजारबाट त्यही 15 मिनट जति गएपछि त्यो साथीको घर आइपुगिहाल्ने। अनि हामी लाग्यौँ है, उकालो लाग्यौँ। अनि एउटा कस्तो भने चिलाउने घारी भन्ने थियो क्या, त्यहाँनिर चाहिँ अब चिलाउने घारी, त्यहाँनिर चाहिँ अब एउटा चौतारी पनि थियो, बस्ने मान्छेहरू गएर त्यहाँनिर गफा गरेर बस्ने। अनि हामी सर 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 गएर त्यहाँ चौतारीमा बस्यौँ एकछिन। त्यति बेरसम्म हामीलाई केही फिल भएको छैन हो, फिल भएको छैन, हामी मस्त हिँडिरहेछौँ हो। अनि एकछिन बस्यौँ, बसेर अनि फेरि हिँड्यौँ। अनि अलिकति माथि आएपछि त्यो साथीको घर जाने बाटो पनि आयो है, त्यहाँबाट तेर्सो जान्थ्यो साथी। अनि अब हुन्छ, अब त्यो साथी अब साथीले अब ल म यतैबाट जान्छु भन्यो। अनि हुन्छ ल जाऊ भनेर भन्यौँ। अनि हामीले पठाइदियौँ साथीलाई पठाइदियौँ। अनि हामीले त्यति बेर चाहिँ के कुरा गरेको थियौँ भने अहिले बाटोतिर भूतसुत भेट्ला नि है, भेट्यो भने कल गर है भनेर भन्यौँ। अनि त्यहाँबाट उसले हुन्छ भेट्दैन हौ यतातिर केही पनि, अब त्यही पनि अब यो मान्छेले जितिसके कहाँ भूतसुत भेट्छ भनेर साथीले त्यसरी भन्यो। अनि हामी उकालो लाग्यौँ है, लागिसकेपछि अब गफ गाफ गर्दै हिँडेका छौँ हो, गफ गाफ गर्दै हिँडेका छौँ। अब त्यस्तो हामीलाई त्यो अब त्यत्रोजना छ छजना छौँ, छजना भएपछि अब त्यो डर सरको त कुरै भएन नि, अब डर लाग्ने भन्ने कुरै भएन। अनि मस्त उकालो लाग्यौँ हामी। त्यहाँनिर कस्तो थियो भने हाम्रो डाँडा थियो क्या एउटा, त्यहाँनिर चाहिँ हामी पहिला पहिला चङ्गाहरू उडाउने एउटा भिर, यस्तो डेन्जर भिर क्या, फेरि डेन्जर भिर। अनि त्यहाँनिर अब त्यो डाँडाको माथिरी चाहिँ अब भनौँ न विकास भएर त्यो डाँडाको माथि पुरै समाएर त्यहाँनिर चाहिँ एउटा जुन टुरिस्टहरू आउने उवाला घरहरू त्यहाँ आएर बस्ने, ट्रेनहरू हालेर बस्ने त्यस्तो थियो होइन। अनि भइसकेपछि अब हामीलाई लाग्यो होइन त्यो डाँडामा गएर एकछिन फ्रेस भएर फ्रेस हावा खाएर जाउँ भन्ने जस्तो सोच लाग्यो क्या। हामी जानु चाहिँ यता सिधै बाटो उकालो लाग्नु पर्थ्यो र हामीलाई चाहिँ के फिल लाग्यो भने अब त्यो डाँडामा जान चाहिँ यस्तो तेर्सो, त्यहाँबाट चाहिँ मोटर बाटो चाहिँ त्यताबाट गयो, त्यो डाँडाबाट घुमेको थियो क्या। हामी जो मान्छे हिँड्ने बाटो चाहिँ त्यहाँबाट सिधै थियो। अनि त्यो डाँडामा गएर एकैछिन भए पनि फ्रेस भएर जाउँ न भन्ने सोच भयो क्या हाम्रो चाहिँ।
अनि ल त हुन्छ भन्यो साथीहरूले पनि। अनि भनिसकेपछि अनि गयौँ, डाँडामा गयौँ। जाँदाखेरि डाँडामा मस्त भनौँ न बत्ती बले जस्तो होइन, आगोहरू बालेर कोही मान्छेहरू छ जस्तो फिल भएको थियो हामीलाई। तलै हुँदाखेरि पुरै गालाङ गिलिङ गालाङ गिलिङ हल्ला सुनेको थियो है। तल त्यो एउटा मोड थियो, बाटोको मोडमा पुगेपछि गालाङ गिलिङ गालाङ गिलिङ हल्ला सुनेको थियो होइन। भनेर कोही रहेछ क्यारे। अब हामीले चाहिँ भन्यौँ के भने खैरेहरू आएछ भन्ने बुझ्यो क्या। अब त्यहाँ जहिले आएर ट्रेनहरू हालेर बसिराख्ने नि त। अनि त्यस्तै बुझ्यौँ। बुझिसकेपछि अनि त्यहाँबाट अलिकति माथि आएपछि ठ्याक्क डाँडा देखिने क्या, त्यो मोटर बाटोबाट डाँडा देखिने। ठ्याक्क माथि आएको यस्तो तपाईँको सेतो सेतो गरेको ट्रेन, दुईवटा ट्रेन रहेछ हौ, हालेको रहेछ। अनि उतापट्टि चाहिँ एउटा जुन उसमा आगै बालेर क्या, त्यो ड्रम जस्तोमा आगै बालेर चार पाँचजना मस्त गफ गरिरहेछन् अनि खाइरहेछन् क्या। हामीले त्यहाँबाट हेऱ्यौँ हो। अब हामीलाई लाग्यो त्यहाँ गएर डिस्टर्ब गर्ने नगर्ने, न नेपाली हो न विदेशी हो। हो त्यहाँ त प्रायः विदेशीहरू बस्ने, नेपालीहरू त खासै बस्दैन थियो हो। अब न नेपाली न विदेशी, हामी कन्फ्युज भयौँ क्या, कन्फ्युज भयौँ। अब भनिसकेपछि अब के गर्ने गर्ने भयो, अब दोधारमा परियो हो। अनि अब ए जेसुकै होस् जाउँ भनेर भन्यो। अनि एउटा साथीले चाहिँ खैरे रहेछ भने जिस्काउँ न भन्यो। अनि अब खासै फेरि हामीलाई इङ्ग्लिस नआउने है, हामी अब पहिलादेखि पनि स्कुल पढ्दाखेरि पनि त्यस्तो इङ्ग्लिसमा जोड गरिएन। हामी पढ्दाखेरि पुरै नेपाली मिडियमबाट पढाइ हुन्थ्यो। अनि इङ्ग्लिसमा जोड गरेन, ल जहिले लास्ट बेन्चमा बस्ने ल, अब इङ्ग्लिस त आउने कुरै भएन। इङ्ग्लिस सर आएपछि हामी चाहिँ 1 बजे पछाडि हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने स्कुलमा 1 बजे पछाडिको त्यो घन्टी बज्थ्यो 1 बजेको। अनि त्यो खाजासाजा खाने ब्रेक भएपछिको ठ्याक्कै त्यो पछिको पिरियड चाहिँ इङ्ग्लिस पिरियड थियो। हामी जहिले भाग्थ्यौँ है, जहिले भाग्ने, जहिले हामी अब भनौँ न त्यो पिरियड पढ्दै नपढ्ने, अब कति कुटै नै खायौँ है। अनि भइसकेपछि अनि अब इङ्ग्लिस भनेपछि त्यस्तो नआउने, अब खैरेलाई जिस्काउनु त के भनेर जिस्काउनु त, केही त इङ्ग्लिस कुराहरू त गर्नु पऱ्यो, इङ्ग्लिस शब्द त बोल्नु पऱ्यो, खैरेसँग त नेपाली बुझ्दैन भन्ने हो। अनि त्यहाँबाट अब त्यही पनि अलिअलि जाँडको सुरमा हो, जाँड लागेको छ, अलिअलि जाँडको सुरमा ए जाउँ न त, के उनीहरूले के के बोल्छ हामी पनि बोलिदिउँ भनेर गयौँ। पक्कै खैरै हो भन्ने भयो क्या हामीलाई। अनि भइसकेपछि हामी उक्ल्यौँ त्यो डाँडामा है। डाँडामा उक्लेपछि चाहिँ तपाईँको अलिकति उक्लिएको थियो जस्ट। मलाई चाहिँ पहिल्यैदेखि नै कस्तो थियो भने एक दुईचोटि तर्साइसकेको थियो क्या भूतहरूले। अनि म त्यो डाँडामा टक्क उक्लिनलाई, म त्यो डाँडामा उक्लिनलाई एक पाइला मात्र अगाडि बढेको थियो, मलाई कस्तो महसुस भयो क्या, डर, अब भनौँ न मन ढक्क भए जस्तो, डर लागेको जस्तो फिल भयो मलाई हो। अनि अब नजाउँ न नजाउँ भने जस्तो भयो। अनि मैले भनेँ केटाहरूलाई एकचोटि है, ए केटाहरू फर्क्यौँ नजाउँ भनेर भनेँ। केटाहरूले हिँड्नै हिँड भनेर भन्यो। तर मेरो मन चाहिँ डराइसकेको थियो क्या, त्यति बेरै डराइसकेको थियो। अब किन डराउनु पर्ने, फेरि मान्छेहरू नै हो, मान्छे अब कतै खैरेहरू भेट्न जाने, किन डर लाग्यो मलाई भने जस्तो मनमा नै त्यो सोच आइरहेको थियो है। अनि त्यो गर्दा गर्दा नै अनि म अगाडि हिँडिनँ क्या, अर्को साथीलाई अगाडि लगाएँ हो। अर्को साथीले तँ हिँड अगाडि भनेर भने। अनि कस्तो डरछेरो रहेछ यो भन्यो। अनि मलाई कस्तो भने त्यहाँ ठ्याक्कै उक्ल्यो, उक्लेपछि चाहिँ कस्तो भने ठ्याक्कै डिल पर्थ्यो, भिरको डिल पर्थ्यो। हुन त त्यहाँनिर अब त्यो फलामले बारेर जाली लगाएको थियो, काँडे तार जस्तो जाली लगाएको थियो। अब भए पनि मलाई त्यो हाइटदेखि एकदमै डर लाग्थ्यो कि त्यो बच्चैदेखि म त्यो झोलुङ्गे पुलहरू पनि तर्न नसक्ने त्यस्तो डर लागिहाल्थ्यो क्या मलाई चाहिँ। अनि भइसकेपछि त्यहाँबाट तल हेर्दा त यस्तो अनकन्ता कहाँ कहाँ खोला थियो, तल खोला थियो होइन, त्यस्तो डर लाग्दो देख्ने नि त। अनि मलाई त्यो एकचोटि मलाई चाहिँ कस्तो लाग्यो भने यो हाइट देखेर नि मलाई डर लागेको हुनसक्छ भन्ने जस्तो फिल भयो। म उक्लेँ अनि साथीलाई अगाडि लगाएको थिएँ। अनि म साथीहरूको जुन भनौँ न हात चाहिँ होइन त्यस्तो कुममा, अनि एकपट्टि साथीको चाहिँ यस्तो कपडामा समात्दै बिस्तारै गइरहेको थिएँ हो। गइयो हो, अब साथीहरूले भनेपछि त अब जानै पऱ्यो भनेर गइयो। टक्क पुगेको थियो, दुइटा ट्रेनको छेउमा पुग्यौँ हामी हो। ट्रेनको छेउमा पुग्यौँ। त्यो ट्रेन कस्तो खालको लाग्यो भने पुरै तलबाट त पुरै सेतो कलरको ट्रेन देखेको थियौँ। त्यहाँ पुगेपछि त्यो ट्रेन चाहिँ तपाईँको भनौँ न त्यो ट्रेन कस्तो थियो भने यो के अरे त्यो माकुराको जालो हुन्छ नि, हाम्रो घरतिर माकुरा हुन्छ, त्यो माकुराले जालो लगाएको जस्तो त्यो ट्रेनमा चाहिँ त्यस्तो थियो क्या, माकुराको जालोको जस्तो त्यो भित्र छर्लङ्गै देखि नै रहेको हो। अनि हामीलाई अचम्म लाग्यो, अब यहाँबाट त हावाहरू छिर्छ होला, यो खैरेहरू कसरी सुत्छ भने जस्तो नि लाग्यो क्या, अचम्म फिल त भयो नि त अब। अनि अब त्यो अब तलबाट त पुरै कपडाकै जस्तो देखिएको थियो, त्यहाँ पुगेपछि त्यस्तो देखियो हो। देखेपछि अब के गर्ने हो अब हामीले त्यहाँ। अनि त्यो भित्र जुन त्यो भित्र चाहिँ के थियो भने त्यो धमिलो धमिलो देख्ने, तर हामीले त्यो भित्र भएको चिजहरू चाहिँ त्यो अनुमान ठ्याक्क लगाउन नसक्ने, तर सेम माकुराको जालो भन्दा हुन्छ हो लगभग। अनि अलिकति अगाडि बढाएको थियौँ हो, अगाडि बढाएको थियौँ, त्यो साथी क्या, साथी झ्याप्पै हुत्तिएर पछाडि आयो एक्कासी क्या, झ्याप्पै हुत्तिएर पछाडि आयो। अनि के भयो भनेर भनेको, मलाई यहाँ केही आँखामा आएर झ्याप्पै परेको जस्तो लाग्यो, म त अगाडि जानै सकिनँ यार भनेर भन्यो क्या। अनि त्यो भएपछि त मलाई मनैदेखि चिसो हुँदै आयो क्या। कस्तो भने उसले अब साथीले त्यस्तो भन्यो नि त, मलाई अगाडि नै मेरो मन डढाइसकेको थियो। अनि साथीले के हो यार, मेरो आँखामा झ्याप्पै आएर छोप्यो आँखामा, म अगाडि बढ्नै सक्दिनँ भनेर झ्याप्पै पछाडि आयो क्या, झन्डै हामीलाई पछाडि लडाइदियो कि। अनि अचम्म लाग्यो। त्यसपछि मेरो पुरै शरीर भनौँ न, शरीर डढाउन थाल्यो क्या, मेरो शरीर नै आफै डढाउन थाल्यो होइन। अनि अब के हो के हो अब लाग्यो। अनि त्यहाँदेखि मैले अब जे भए पनि अब मलाई त्यो मैले पहिला पनि त्यो भूत प्रेतको फेस गरेको भएर मैले ल म हिँड्छु नि त अगाडि भनेर भने। अनि ठ्याक्क म हिँडेको झ्याप्प क्या, जस्तै अब मलाई केही रुमालहरूले झ्याप्प छोपिदिएको जस्तो क्या, अलिकति मात्रै दुई पाइला मात्रै अगाडि हिँडेको थिएँ भिरमा है, त्यो भिरको डिलोसम्म। त्यहाँबाट चाहिँ अब मान्छे लड्छ भन्ने चाहिँ छैन है, फेरि त्यो जालीहरू लगाएको छ, त्यो मान्छे चाहिँ लड्दैन, लडै पनि लड्दैन होइन। अनि जस्तै मानिलियो झ्याप्प रुमालले झ्याप्पै छोपिदिएको जस्तो लाग्यो, म कस्तो आत्तिएर क्या, यस्तो आत्तिएर हातहरू यस्तो उ गरेँ, अनि फेरि छ्याङ्ग भयो क्या एक्कासी। त्यसपछि मलाई त्यहाँनिर कस्तो फिल भयो भने मेरो मनले जुन मनैदेखि चाहिँ कस्तो फिल भयो भने मन डढाइसकेको थियो, मनैदेखि चाहिँ यहाँ केही शक्ति छ भन्ने जस्तो लाग्यो क्या, केही शक्ति छ भन्ने जस्तो लाग्यो। अनि फेरि त्यो भिरमा चाहिँ कस्तो थियो भने पुरै त्यो भिरमा चाहिँ सुनखानी छ अरे भनेर हाम्रो गाउँघरतिर चाहिँ हल्ला थियो क्या, सुनखानी छ अरे भन्ने हल्ला थियो अरे। एकचोटि त्यो चाइनाहरू आएर पनि हेरेको अरे, त्यो अब के केले पत्ता लगाएको अरे, त्यो ठुलो अजिङ्गरले चाहिँ त्यो सुनलाई घेरेर राखेको छ अरे क्या त्यो भिरभित्र हो। त्यो भिर नै अचम्मकै थियो क्या, एक प्रकारकै थियो, जुन यस्तो काली लाग्दो भिर थियो क्या। अनि त्यो अजिङ्गर छ अरे, अब त्यसलाई झिक्ने भन्दाखेरि चाहिँ तल चाहिँ क्या, त्यो जुन त्यो भिरको तल चाहिँ एउटा बस्ती थियो क्या, सानो बस्ती थियो। अब त्यो झिक्दाखेरि त्यो बस्ती नै हटाउनु पर्ने भयो। अनि लगानी चाहिँ बेसी, तर त्यहाँबाट सुन चाहिँ हामीले थोरै मात्रै निकाल्न सक्छौँ, हाम्रो लगानी उठ्दैन भनेर चाहिँ त्यो चाइनिजहरूले पनि छोडिदिएर चाहिँ त्यो ननिकालेको रहेछ। हुन त अब यो नेपाल सरकारको राजनीति अथवा को कुनको हुन्छ, अब त्यस्तो पनि पऱ्यो होला, केही पऱ्यो होला, हुनसक्छ होइन। अनि भयो, त्यति भएपछि अनि अब मलाई के लाग्यो भने अब गाउँघरतिर अजिङ्गरहरू छ भने मलाई के लाग्यो भने ओहो यो रात बेला आउनु नहुँदो रहेछ क्यारे, केही नेगेटिभ शक्ति छ यो भिरमा भने जस्तो फिल भइहाल्यो मेरो मनमा है। तर मैले साथीहरूलाई सेयर गरिनँ त्यो कुरा। अनि ल हिँडौँ भने अलिकति अगाडि गएपछि जुन त्यो आगो बालेर त्यो उ गरेको ठाउँमा चाहिँ होइन, तपाईँको अहिलेसम्म मैले त्यस्तो चिज देखाएको थिइनँ क्या, त्यस्तो देखाएको थिइनँ। तपाईँको छर्लङ्गै क्या, अब आगो बालिरहेछ, उनीहरू मस्त गफ गरिरहेछन् हो, गफ गरिरहेछ, खाइरहेछ अगाडि। अब हामीले तलबाट त पुरै मान्छे भनेर आएको नि त हामी त्यहाँनिर। भयानक दृश्य देखेँ क्या मैले त्यहाँनिर, त्यो मान्छे नै भनेर म त्यो गएको हो। हामी साथीहरू त्यहाँ जिस्काउने, खैरेहरूलाई जिस्काउने कुरा गर्ने भनेर गएको होइन। अनि टक्क लाएर हामी अलिकति अगाडि अब त्यो गएपछि त्यो जुन उनीहरूको बस्ने ठाउँ छोडेर अगाडि गएपछि त्यो जुन बस्या छन् त्यहाँ चार पाँचजनै छ है, त्यो गनिनँ, त्यो म आत्तिएर पनि मैले गन्न भ्याइनँ।
अनि त्यो चार पाँचजना बसेका छन्, वरिपरि बसेको छ, यस्तै कुर्सीमा कुर्सी जस्तै देखिया छ जे होस् है। अनि त्यो आगो हो कि के हो अब है, त्यो आगै भनेर म त्यो ठोक्का गर्न पनि सक्दिनँ हो। हर्र त्यो पहेँलो राप आइरहेछ क्या त्यो जुन ड्रम जस्तोबाट। र तिनीहरूको भनौँ भने त्यो शरीर क्या, त्यो शरीरभित्र त्यो के के छ, शरीरमा के के हुन्छ मान्छेको, त्यस्तो छलङ्ग देखिया छ। र त्यो करङहरू हड्डीहरू जस्तो देखिया छ क्या शरीरमा। अनि टाउको चाहिँ राम्रै छ क्या, फेरि टाउको राम्रै छ होइन। तर ठ्याक्क म यता परेपछि त्यो एकजनाको चाहिँ त्यो जुन हामी यता पर्दा त अब त्यो गोलो घेरा लाएर बसेको छ, उनीहरू दुई तिनजना, एकजनाको त त्यो हामीपट्टि फेस हुन्छ नि त, त्यो फेस हुनेको एकजनाको है, फेरि दुई तिनजनाको फेस त दुई तिनजनाकै फर्केको छ यता। ठ्याक्क हामीलाई त्यो जुन कसैले त्यो लाइट हान्छ नि, त्यो रेजर लाइटहरू, त्यो जुन टर्र टल्किने लाइट, त्यस्तै गरेर दुईवटा लाइट हानेको जस्तो फिल भयो क्या। ठ्याक्कै आयो क्या हाम्रो आँखामै पऱ्यो। अनि त्यो कस्तो थियो भने ग्रिन ग्रिन कलरको जस्तो भन्यो, तर त्यो नर्मल लाइट थिएन क्या। मलाई लाग्यो त्यसको आँखा बलिरहेछ हो, सरक्कै आँखा बलिरहेछ जस्तो फिल भयो है। त्यसपछि शरीर तपाईँको फुलेर भन्नुहुन्छ नि यत्रो हो, साथीहरू सब डराइसक्यो, देखेँ साथीहरूले सबले देख्यो, त्यो नर्मल मान्छे होइन भन्ने हामीलाई थाहा भयो, सबै देख्यो हो। अनि कस्तो भयो भने अब त्यसले आँखाले हामीलाई देखिसक्यो भन्ने फिल भयो। अनि अब यतापट्टि यतापट्टि एउटा त्यो खिरुवा भन्छ नि, त्यसको त्यो जुन ट्याक्कै गऱ्यो भने दुध आउँछ जस्तै, अब त्यो चाहिँ अब आँखातिर पऱ्यो भने आँखासाखा फुट्छ क्या, त्यो चाहिँ त्यो खिरुवाको दुध चाहिँ आँखामा पर्नुहुन्न। अनि त्यहाँ झम्म परेको खिरुवाको बोट थियो क्या त्यो भिरको माथि टुप्पामा। अनि हामी त्यो खिरुवाको बोटको साइडमा लुक्यौँ हो, लुक्यौँ। अनि त्यो जुन त्यसको आँखा नै बलेको रहेछ भने चाहिँ कसरी थाहा भयो पछि नै हामीले हेर्दा हेर्दै त्यो सरक्क त्यसको त्यो रोशनी टक्क उतातिर घुम्यो क्या। घुम्यो, घुम्दाखेरि त्यो मान्छेको ट्याक्क त्यो हुन्छ नि मान्छेको आँखाबाट अब हामी यता फर्काउँदा तपाईँको आँखामै पऱ्यो, त्यो के हो भनेर हामीले उसलाई देख्न सकेनौँ। अब उसले यस्तो मुन्टो फर्काउँदा त उसको त्यो रोशनी त उता गयो, गइसकेपछि हामीले त्यो ल मान्छे नै रहेछ भन्ने भयो है। मान्छे त के हुन्थ्यो, भूत रहेछ भन्ने भयो है। एकदम डरलाग्दो स्वरूप छ क्या उनीहरूको। अब त्यो स्वरूपको म त्यो तपाईँहरूलाई त्यो जुन बयानै गर्न सक्दिनँ क्या, त्यस्तो डरलाग्दो छ क्या त्यो। अब हात देखेन, अनि बोलिरहेछन् तिनीहरू, तिनीहरूको आवाज आइरहेछ हो, तिनीहरूको आवाज सुनिरहेछौँ हामी, सबैजनाले सुनिरहेछ साथीहरू होइन। मलाई त थरथर थरथर काम छुटिसकेको छ, अब के गर्ने गर्ने भइसकेको छ नि त। अनि मलाई थर्र कामै छुटिसकेको छ। अनि तिनीहरू बोलिरहेछन् क्या, गफ गरिरहेछन्। तर त्यो गफ कस्तो थियो भने एकदम धोत्रो आवाज क्या, ह्वारर आएको जस्तो थियो, धोत्रो आवाजले बोलिरहेको थियो क्या। त्यो हामी जस्तै मान्छे, केटा मान्छे केटी मान्छेले गफ गर्दा, हामी मान्छेहरूले गफ गर्दाखेरिको नर्मल आवाज होइन त्यो। तर हामीले तल गुनगुन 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 मात्रै सुनेको तलबाट आउँदा, त्यो चाहिँ नर्मल आवाज होइन भन्ने मलाई लागिरहेछ, अर्कै आइरहेछ। अनि ठ्याक्क त्यो गोलाइ नसकिँदै चार पाँचजना मान्छे अगाडि हिँडेछ, तर हातमा के बोकेका छन् भने तिनीहरूले त्यो बेला अब लालटिनको जमाना त पुरै सकिसकेको थियो नि त, गाउँघरतिर त्यस्तो लालटिनको जमाना सकिसकेको थियो। त्यस्तो चार पाँचजना मान्छे टक्क त्यो लालटिन बोके जस्तो हातमा एक एउटा बोकेका छन्, सर्र हिँडेछ। तर त्यो लालटिनको उज्यालोले हामीले त्यसको शरीरको लुगाहरू देख्नुपर्ने, तर सबै कालो कालो छ क्या, मुस्लो कालो रमरम्ती हिँडेछ। त्यो गोलाइ सकिएको छैन, हामीले त्यो ठाडो बाटो भेट्नलाई अझ निकै हिँड्नुपर्छ। हाम्रो अगाडि अगाडि हिँड्यौँ हो, भर्खर त्यत्रो डर सकेको, अब हाम्रो अगाडि अगाडि के हिँड्यो भन्ने हो। अनि अब यो त मान्छे होला यार, अलिकति भयो भने अब त्यो लालटिनमा त आगो बल्छ नि त, अलिकति आड हुन्छ भनेर मेरो साथीले नबोला त भनिरहेको थिएँ मैले, दाइ दाइ भनेर भन्यो क्या। अनि हामी पनि फटाफट हिँड्यौँ। हामी जति फटाफट हिँड्यो त्यो चिज त्यति नै फटाफट हिँड्छ हो। अनि अब बोल्दैन, है। त्यत्रोचोटि दाइ दाइ भनिसक्यौँ, कराइसक्यौँ, बोल्दैन। त्यति बेर त हामी कराउन सक्ने, त्यो बोल्न सक्ने भइरहेछ। सैका सै सैका सै हिँड्यो। हामीले सोच्यौँ त्यो रोडै रोड जान्छ भनेर, होइन, ठाडो बाटै लाग्यो क्या, ठाडो बाटै उकालो लाग्यो। ओ my God, अब त हामी अब के गर्ने, अब हामी कहाँ जाने, त्यसको न पछि पछि जाने न ऊ गर्ने भन्यो। अब जानु त पऱ्यो घर, जसरी हुन्छ पुग्नु पऱ्यो भनेर अब हामी त्यसको पछि पछि गयौँ। त्यो टैँ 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 हिँडेको छ है, सलक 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 हिँडेको छ। हिँडिसकेपछि त्यहाँनिर अब हामी पनि हिँड्यौँ क्या, पछि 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 हिँड्यौँ। अनि अब मनमा एकदम डर छ भनौँ न, एकदम ढक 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 भएको छ, थर्र काम छुट्याएको छ मेरो त, शरीरै कामिरहेछ है। अब के गर्ने, अब घर कसरी पुग्ने भन्ने जस्तो भयो। अनि हिँड्यो है, त्यो अगाडि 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 हिँडेको छ। अब त्यसपछि हामीलाई त्यो हिँडिरहेछ अगाडि, हामीले त्यो हेरिरहेछौँ। अनि जुन भनौँ न पछाडिबाट कसैले हामीलाई बोलाएको जस्तो फिल भयो क्या, ए भाइहरू भने जस्तो एकचोटि फिल भयो क्या। अनि हामी सरक्क 6जना पछाडि फर्क्यौँ क्या, कोहीले बोलाएन, सट्ट पछाडि फर्क्यौँ, कोही छैन हो, कोही छैन। अब कसले बोलायो होला, ए भाइहरू, एकचोटि मात्र एकै शब्द बोलेको छ है। अनि हामी सरक्क पछाडि फर्क्यौँ, कोही छैन। अब के गर्ने यार, पछाडि पनि भूत अगाडि पनि भूत भने जस्तो भयो। हामी बिचमा छौँ हो, हामीलाई भूतले घेरिसक्यो। अब हामीलाई यो पछायो यसले, त्यही त्यो पार्टी गर्ने भूतहरू हो भन्ने हामीले सल्लाह गऱ्यौँ। हामी त्यति बेर चाहिँ हाम्रो भोइसहरू केही भएको छैन है फेरि। अनि सल्लाह गऱ्यौँ, अब कहाँ जाने त भन्यो है। अनि त्यहाँबाट त्यहाँनिर एउटा हाम्रो भनौँ न लोकबहादुर दाई भन्नेको घर थियो। हामीले त्यस्तो चिनजान त होइन, ठ्याक्क हामी त्यसको घर मुनारी आइपुग्यौँ क्या। ठ्याक्क घर मुनारी आइपुग्यौँ, त्यो बाटै माक्लोमा थियो क्या। अब के खाने यार, बरु यही दाइ कहाँ बोलाएर बसौँ यार आज भन्ने सोच आयो क्या। अनि हामी उक्ल्यौँ, त्यो घरमा उक्ल्यौँ। हामी उक्लिया थियौँ, त्यो जुन 5-6 जना मान्छे त्यो लालटिन बोकेको मान्छे रोक्यो क्या। हामी घरबाट उक्ल्यौँ, त्यो त्यहीँनिर रोक्यो, बाटोमै रोक्यो। रोकिसकेपछि कालो छ क्या, अचम्म लाग्यो मलाई होइन। अनि अब भूतहरू त प्रायः सेतो कपडामा रातो कपडामा हुन्छ भन्ने सुनिरहेको, कालो भूतले लगाइरहेको छ यार आज हामीलाई भन्ने जस्तो फिल भयो। उक्ल्यौँ अनि डङ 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 ढोका हान्यौँ, दाइ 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 भन्यौँ क्या, दाइ ढोका खोल्नु न दाइ भन्यौँ। हामी गऱ्यौँ, नभन्दै त्यो दाइले टक्क ढोका खोल्यो है, को हो यति बेर भन्यो हो। अनि दाइ हामी यस्तो यस्तरी पछायो भन्यो, पछायो हामीलाई, यस्तो यस्तो भेट्यौँ हामीले भन्यो, हो र भन्यो, हेर्नु त दाइ त्यहाँ उभिएर बसिरहेछ भनेर त्यो दाइलाई पनि देखायो। त्यो दाइले देख्दा नि त्यो 5-6 जना त्यो लालटिन बोकेर उभिरहेछ। अनि दाइले के भन्यो भने हामीलाई त्यो अहिलेसम्म नसुनेको कुरा क्या, अब कालो देखिरहेछ त्यो मुर्खुटाहरू भन्न नि। अनि दाइले चाहिँ के भन्यो भने यो बाटोमा प्राय केही न केही हिँडिरहेको हुन्छ, आवाजहरू दिइरहेको हुन्छ, अब के होला यो, अब ठम्ब्याउन त सकेन, यो कुन भूत हो के भूत हो, अब कसरी जान्छौ त तिमीहरू भनेर भन्यो। अनि हामी यतै बसौँ दाइ भने, अब बस्न त हुन्थ्यो, ठाउँ नै छैन, त्यहाँमाथि ओढ्ने ओछ्यान छैन भने, अब हेर केटाहरू तिमीहरूलाई म राँको बालिदिन्छु, यो आगो देखेपछि भाग्छ भन्यो क्या दाइले, त्यसरी भन्यो। अनि हुन्छ नि त भनेर भन्यो है, अब केटै केटा छौँ। अनि दाइले नभन्दै त्यो फलेकोहरू अनि भनौँ न ऊहरू चिरेर फेरि दाइले त्यो फर्निचरकै काम गर्नुहुन्थ्यो, काठको टुक्राहरू टन्नै भएको, अनि त्यो ऊ गरेर झललल बालिदिनु भयो। त्यो बालेर तल बाटोमा निस्किएको थियो, हामी माथि निस्किने बेलासम्म त्यो त्यहीँ थियो क्या, त्यही नै फिल, त्यहीँनिर भएको फिल भइरहेको थियो हामीलाई, त्यो देखिरहेको थियो अलिअलि। हामी राख बालेर टक्क बाटोमा निस्किनु, गायब छैन केही है। अचम्म लाग्यो हामीलाई। त्यो पछि हामी सरासर आयौँ है, छैन बाटोतिर केही भेटेन, हाम्रो छाराछिरी केही गरेन, हामी घरसम्म आयौँ होइन। त्यो दिन हामीलाई बास एउटा आगोले बचायो क्या, आगोको चाहिँ शक्ति त्यस्तो हुँदो रहेछ भन्ने जस्तो त्यो दिन फिल लाग्यो मलाई। नभए हामीलाई केही न केही अनर्थ हुन्थ्यो होला। अनि हामीले त्यो अनि घर घर गयौँ, अनि भोलिपल्ट कुरा गऱ्यौँ क्या, भोलिपल्ट नि हामीलाई ज्वरो आउने, त्यस्तो टाउको दुख्ने समथिङ केही पनि भएन, केही त्यस्तो ऊ नै भएन क्या, इन्भाइरोमेन्ट नै भएन हामीलाई त्यस्तो केही हुन्छ जस्तो फिल, त्यस्तो अरू केही कुराहरू नै भएन होइन। अनि त्यसरी त्यो दाइले त्यति राको दिएर हामीलाई गुण लगायो क्या, चुनावको दिन यो हालसालको कुरा है फेरि साथीहरू। अनि त्यस्तोसम्म भेटेका छौँ क्या हामीले। त्यो के भूत हो, कस्तो भूत हो यार, ग्यादरिङ गरिरहेछ, भूतले पनि ग्यादरिङ गर्दो रहेछ क्या। अब यो कुरा त तपाईँहरूलाई हावा लाग्ला, त्यस्तो पत्यार नलाग्ला, तर हामी छजना जसले भोग्यौँ त्यसलाई हामीलाई खुदलाई थाहा छ क्या। हामी त्यो दिन बाल त्यो भनौँ न बल्ल बल्ल बाँचेर चाहिँ घर पुगेका छौँ। हामीलाई भोलिपल्ट त्यस्तो उहरू त भएन, तर भोलिपल्टतिर नि त्यो बाटो हिँड्दा त्यो भिरमा जाँदा चाहिँ डर चाहिँ लागिरहेको थियो होइन। त्यस्तो समेत भयो भनेर चाहिँ हामीलाई उहाँले लेखेर पठाउनु भएको छ। उहाँको घटना मैले जस्ताको तस्तै हजुरहरूमाझ प्रस्तुत गरेँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्दै भोलिका दिनमा फेरि म यस्तै यस्तै रोचक घटनाहरू लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।